श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। अथ एकोनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई मैले पातालको कुरा सुनाएँ, अब मर्त्यमण्डलका कुरा सुनाउँछु। मर्त्यलोकका दक्षिण दिशामा दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। त्यस नगरका ब्राह्मणहरू धन सम्पत्तिले पूर्ण र सुखी थिए। तिनलाई लोभ मोह थिएन, निष्ठावान आस्तिक थिए, झुटो बोल्दैनथे। तिनकी सती नाउँ गरेकी ब्राह्मणी थिइन्। दुवै दम्पति खुबै मिलेका थिए, तर पनि सम्पत्ति नहुँदा धेरै दुःख पाएका थिए। जीवनयापन गर्न नै समस्या थियो। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी पत्नी ब्राह्मणी सतीसँग दुःखको कुरा गरे। हे सती, हाम्रो घरमा सम्पत्ति नहुँदा दुःख पाएका छौँ। अब सम्पत्तिको लागि गणेशको व्रत गरौँ भनी प्रत्येक हप्ताको मङ्गलबार व्रत गरे। सिद्धिविनायक प्रसन्न भई दर्शन दिनुभयो र शिवभट्ट ब्राह्मण ब्राह्मणीलाई आज्ञा भयो, तिमीहरूको भक्तिदेखि म खुसी भएँ, के वर माग्छौ, म तिम्रो इच्छा पुर्याइदिन्छु भन्नुभयो। त्यस्तो सिद्धि गणेशको आज्ञा सुनि गणेशलाई प्रणाम गरी हात जोडी, हे ईश्वर, अरू के वरदान मागौँ? पूर्वजन्ममा दान व्रत पुण्य नगरेको जन्ममा सम्पत्ति नपाई दुःखी दरिद्र भएका छौँ। हजुरको सेवा गरेर हाम्रो दुःख छुटाइदिनुहोस् भनी बिन्ती गर्दा सिद्धिविनायक आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण दम्पति, आजको 8 दिनमा मङ्गलबारका दिन बिहानै ब्रह्ममुहुर्तमा नै उठी आएर पहिले चाहिँ मेरो पूजा गरेर जहाँ जो देखाउला त्यो तिम्रो घर लगी तसलामा राखी त्यसैले छोपिदिनु। 4 दिनपछि त्यसमाथि छोपेको तसला उगारी हेर्नु, त्यो वस्तु सुनमा परिवर्तन होला। त्यो सुनबाट तिमी सुखी हौला, मनोकामना पूर्ण हुनेछ, घर जाऊ भनी बिदा दिए। 8 दिन भएर मङ्गलबार बिहान सदा चाहिँ पूजाको सामग्रीले शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सधैँ चाहिँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलामा राखी छोपिदिए। 4 दिन भएर माथिबाट छोपेको तसला खोली हेर्दा सुनको लड्डुदेखि होसियार साथ राखे। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण धेरै श्री सम्पत्ति पाए, आनन्दित भए। आफ्नो भिखारी अवस्थाको दुःख सम्झाउँदा एक दिन सती ब्राह्मणीसँग भने, हे सती, पूर्वजन्ममा दान परोपकार नगरेकाले यस जन्ममा पनि दुःख पायो। सिद्धि विनायकका कृपाले सम्पत्ति पायो। यस जन्ममा दान पुण्य नगरे अर्को जन्ममा पनि दुःखी दरिद्री हौला, नसके दान पुण्य गरौँ भनी दुवै दम्पतिले गङ्गामा नित्य गए स्नान गरी भगवान हरिहरको पूजा गरी आफ्नो सम्पत्ति सुवर्णादि द्रव्य धान घर आदि घर आउँथे। पुण्यको कर्मले गर्दा उनको सम्पत्ति झन् बढ्दै गयो। आफ्नो पुण्य कर्म र पुण्यले आनन्दित भइरहेका शिवभट्टले आफ्नी धर्मपत्नी सतीदेवीसँग भने, हे ब्राह्मणी, हामीसँग सन्तान छैन, वृद्ध अवस्था भयो, सम्पत्ति मात्रले के गर्दछ? हाम्रो सम्पत्तिको रक्षा गर्ने को होला? सन्तान प्राप्तिको लागि फेरि उनै इष्टदेव गणेशको व्रत र सेवा गरौँ। यस्तो आफ्नो पतिको भनाइ सुनि ब्राह्मणी सतीदेवीलाई पनि चित्त बुझेर हवस् भनिन्। पहिलेकै विधिअनुसार गणेशको आराधनामा ती वृद्ध ब्राह्मण दम्पति श्रद्धापूर्वक लागे। ती दुई शिवभट्ट सतीदेवीको पहिला चाहिँ 7-7 दिनको व्रत र सेवाले गणेश प्रसन्न हुनुभयो। ब्राह्मण दम्पति, तिमीहरूका सेवाले म प्रसन्न भएँ, वरदान दिन्छु, के माग्छौ भनी सिद्धि गणेशले आज्ञा गर्नुभयो। तब शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जली बाँधी बिन्ती गरे, हे इष्टदेव, हे गणेश, हजुरको कृपाले हामी सम्पत्ति पायौँ, सम्पत्तिले सुखी छौँ, तर सन्तान नभएकाले पीडित छौँ। त्यो सम्पत्तिको कसले रक्षा गरिदेला भनी बिन्ती गरे। ब्राह्मणको बिन्ती सुनि सिद्धि गणेश आज्ञा गर्छन्, हे ब्राह्मण, 7 दिनपछि मङ्गलबार यहाँ अघि झैँ आई पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउलिन्। त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी घर लैजान तसलामा राखी त्यसैले छोपिदिन। 4 दिनपछि हेर्नु, 4 दिनमा कन्या उत्पन्न भइरहली। पुत्र भन्ने प्रारब्ध कर्ममा छैन। यति गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मणले र सती ब्राह्मणीले गणेशको आज्ञालाई खुसी साथ शिरोपर गर्दै साष्टाङ्ग प्रणाम गरी घर फर्के। गणेशले भने अनुसारै 7 दिन बित्यो र बिहान सिद्धिविनायकको पूजा गर्न जाँदा ती दुई दम्पतिले पूजा गरेको गाईले हेरिरहन्। तब गाईले गोब्रानी शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा झर्न नपाए तुरुन्त नै बिचैमा हात थापे। त्यसपछि सिद्धिविनायकलाई प्रणाम गरी ब्राह्मण दम्पति घर गए। सिद्धिविनायकले भने बमोजिम छोपेको तसला खोली हेर्दा गोबरदेखि कन्या उत्पन्न भएकी देखे। ती कन्या कस्ती थिइन् भने मध्याह्नकालमा सूर्यको जस्तो तेज भएकी, कमल जस्तै नयन भएकी, पूर्ण चन्द्रमा जस्तै चहकिली, सिंहको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्तै पाउ भएकी, सावित्रीका जस्ता पाइताला भएकी। यस्ती कन्यालाई पाउँदा शिवभट्ट र सती ब्राह्मणी धेरै आनन्द मानी तिनलाई स्याहार सम्भारसित पाल्न थाले। कन्या त पाए, ती कन्यालाई खुवाउने दुध भएन र फेरि श्री गणेश सिद्धिविनायकको आराधना गरेर गणेश प्रसन्न भई सोधे, ती ब्राह्मण र ब्राह्मणीले नवजाते कन्यालाई खुवाउने दुध नहुँदा प्रार्थना गर्न आएका हौँ भन्दा सिद्धिविनायकले तथास्तु भनी वरदान दिएर घर आउन नपाउँदै ब्राह्मणीका स्तन पग्लिन थालेर कन्यालाई दुध चुसाइन्। 11औं दिनमा नारायणको लागि कुरु पुरोहित ब्राह्मण र ज्योतिषीलाई डाकी विधिपूर्वक गर्न थाले। गाईको गोबरबाट उत्पन्न भएकीले गोमा नाउँ राख्ने ठहर गरे। ती गोमाको भविष्य के कस्तो छ भनी भट्ट ब्राह्मण ब्राह्मणीले सोद्धा यिनी निकै भाग्यमानी हुनेछिन्, यिनलाई लोकले पछिसम्म नै आदरपूर्वक मान्ने छन्। यिनीले ब्राह्मणलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि गोमा कन्या शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढ्न थालिन्। ब्राह्मण दम्पतिको स्याहार सम्भार हुन थाल्यो। राजा जनककी छोरी सतीलाई राजा जनक र रानीले जसरी हुर्काएथे त्यसरी ब्राह्मण दम्पतिले हुर्काउन थाले। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले, हे पुत्री गोमा, हामी गङ्गामा गए स्नान गरी आउँछौँ, पूजा गर्ने अक्षता केलाइराख भनी गङ्गामा स्नान गर्न गए। शिवभट्ट र ब्राह्मणीको तपोबल पूजाबाट स्वर्गमा पनि निकै खैलाबैला चल्यो। देवताहरू महादेव कहाँ गई ती ब्राह्मण पत्नीको यथार्थ विवरण सुनाएर स्वर्गका देवताहरूमा पनि ती दम्पतिहरूको प्रताप बढ्दै गएकोमा ईर्ष्या भएर श्री महादेवसँग बिन्ती गर्न थाले। मर्त्यमण्डलको दक्षिण दिशा ब्रह्मपुर नगरीमा शिवभट्ट ब्राह्मण र सती नाम गरेकी ब्राह्मणी बस्दछन्। ती दुई दम्पतिले हजुरका पुत्र गणेश सिद्धिविनायकको सेवा नगरी असङ्ख्य श्री सम्पत्ति पाए। त्यो सम्पत्तिबाट धेरै दान पुण्य गर्दछन्। तिनका दानका प्रभावले गर्दा अमरावती समेत काँप्यो। तिनै गणेशका वरदानले निसन्तान शिवभट्ट र सतीदेवीलाई कन्या वरदान प्राप्त भयो। त्यसबाट सर्वगुण सम्पन्न कन्या जन्मी। त्यसका प्रभावले हाम्रो स्वर्गमा समेत चिन्ता पर्न गएको छ भनी 33 कोटी देवताका साथ स्वर्गका राजा इन्द्रले स्वर्गको आफ्नो आसन डगमगाएको समेत महादेवसँग बिन्ती गरे। यति देवता र इन्द्रका कुरा सुनेपछि तिमीहरू आफ्नो लोकमा जाओ भन्ने आज्ञा महादेवबाट पाएपछि अमरावतीका राजा इन्द्रले हवस् भनी अमरावती गएपछि महादेवले इन्द्रका रक्षाका निम्ति नि भिक्षुक रूप भई बायाँ हातमा त्रिशूलले दायाँ हातले डमरू बजाए भस्मलेपन गरी शिवभट्ट ब्राह्मणका घरमा पुगेर अलख जगाई भिक्षा मागे। बुबा मुमाको आज्ञा अनुसार एकचित्त भई अक्षता केलाउन लागेकी गोमाले जोगी रूप शिवको आएको थाहा पाएनन्। केही समयपछि ढोकामा उभिएको भिक्षुकदेखि भनिन्, हे भिक्षु, एकछिन बस, बाबा आमा गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमान्नु भन्दा भिक्षु रूप महादेव आज्ञा गर्नुहुन्छ, ब्राह्मण कन्या, यत्रो बेरसम्म मलाई पर्खाइस्, धेरै बेरपछि भिक्षा दिन आइस्, यो भिक्षा म लिन दिने भए तेरो बाबाको पूजा गर्ने केलाई राखेको अक्षता दे। त्यस्तो कठोर वचन सुनेपछि ब्राह्मणी कन्या गोमाको हटी व्यवहारको न्युबाट क्रुद्ध भई भिक्षु महादेवले भने, ब्राह्मण कन्या, अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। तँ 7 वर्षको हुँदा 70 वर्ष बुढासँग तेरो विवाह होस्, तँमाथि नाना दुःख आइपरोस्, तेरो बुबा मुमा चाँडै मरिजाउन्, यति श्राप दिएँ भन्दै ती जोगी रिसले गुडा बजार्दै राता राता आँखा पारी भिक्षा नलिई अन्तर्ध्यान भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा उत्पत्ति वर्णनं नाम एकोनविंश अध्यायः। अथ मन्त्रपुष्पाञ्जलिम्। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी। हर हर महादेव शम्भो। हजुरहरू सबैले मेरो यो भिडियो मेरो युट्युब च्यानल छ गार्गी चौलागाई युट्युब च्यानल मार्फत हजुरहरूले सुन्न सक्नुहुन्छ। हजुरहरू सबैले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जय माता स्वस्थानी।